ओके, नमस्कार, ह्याप्पी गुड मर्निङ DXN। शुभ बिहानी, शुभ प्रभात, शुभ सन्देश अनि शुभ संसार। आज यहाँ मलेसियाको चाहिँ पब्लिक होलिडे, यहाँको आइतबार। आज मेरो छुट्टी छ र मेरो छुट्टी सँगसँगै मेरो गुरु हजुरको पनि छुट्टी होइसिन्छ। नमस्कार गुरु हजुर, गुड मर्निङ DXN।
नमस्ते, गुड Morning DXN sir.
हजुर सन्चै आराम होइसिन्छ?
एकदम एकदम लिफ्टभित्र जाने कि सर?
ओके ओके राइट।
जाने।
आज हामी चाहिँ अब गुरु हजुर र म चाहिँ आज हाम्रो गुरु हजुर र मेरो चाहिँ सँगै छुट्टी हुनु भनेको पनि हाम्रो लागि एउटा सफलता हो।
यस,
त्यसैले गर्दाखेरि स्टार्ट भइरहेको छ, हाम्रो यात्रा स्टार्ट भइरहेको छ।
भइरहेको छ, 5 मिनट हो।
मतलब यो हो कि यो हाम्रो छुट्टी गुरु हजुरको र मेरो छुट्टी हुनुसँगै भनेको हाम्रो लागि एउटा सफलता हो। त्यसैले आजको यो छुट्टीलाई बडो चाहिँ सङ्घर्षपूर्ण ढङ्गबाट हामीले यो छुट्टी पाएका छौँ। त्यसैले यो छुट्टी हाम्रो सफल हो, सफलताको यात्रा हो, सफलता हो। त्यसैले अब हामी हाम्रो यो आजको छुट्टीलाई साँच्चै नै एउटा सफल यात्रा बनाउनका लागि र हरेक मानिसहरूको लागि पनि एउटा महत्त्वपूर्ण राम्रो एउटा सन्देश हुनका लागि हामी यात्रा तयारी गरिरहेका छौँ। आजको हाम्रो यात्राको
म ग्राब गर्छु है।
भिडियोहरू हामी तयारी गर्ने नै छौँ।
थोरै हामी साइडमा उठ्छौँ यहाँनिर हो।
ओके, अल राइट,
हामी चाहिँ बाटोमा मान्छेहरू हिँड्छ।
अब ओके, त्यो हामीले बुझ्नुपर्छ। ओके, अब हामी चाहिँ हाम्रो यात्राको तयारीको लागि हामी अब हाम्रो यात्राको उडान भर्ने तयारी गर्दैछौँ। जसको लागि त अब कि उड्ने कुरा चाहियो कि गुड्ने कुरा चाहियो होइन, अलिकति टाढाको यात्रा भएपछि त्यो भएको कारणले गर्दाखेरि अब उड्ने कुराको चाहिँ नभइकन हामी गुड्ने कुराको व्यवस्थापन गर्दै गइसिन्छ गुरु हजुरले। यहाँ चाहिँ अब ग्राफको व्यवस्था अथवा सुविस्ता छ, त्यसैले गर्दाखेरि हाम्रो डेस्टिनेसन कोड राखेर हामी ग्राफलाई इन्भाइट गर्दैछौँ, जसले हामीलाई हाम्रो गन्तव्यसँग एकदम सहज र सजिलो तरिकाले सुव्यवस्थित ढङ्गबाट हाम्रो यात्रा सफल गराइदिनुहुन्छ। त्यसैले हामी उहाँलाई इन्भाइट गर्दैछौँ, हामीलाई हाम्रो गन्तव्यसँग पुग्नका लागि उहाँले पनि एउटा मौका पाउनुहुनेछ। किनकि हुन त हामी पनि यही धरती यही आकाश अथवा एउटै धरती एउटै आकाशको हामी पनि एउटा सामान्य मानिस हो। कहिलेकाहीँ यस्तो हुन्छ कि सामान्य मानिस पनि भोलि गएर असामान्य मानिस बन्न सक्छ है। त्यसैले भनेको छ कि दक्षिण अफ्रिकाको चाहिँ नेल्सन मण्डेला उहाँको राष्ट्रिय भनाइ हो। उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि कुनै पनि कुरा नभएसम्म असम्भव जस्तै लाग्छ। त्यसैले गर्दाखेरि हुनसक्छ भोलि हाम्रो पनि हाम्रो कार्यबाट, हाम्रो मेहनत र परिश्रमबाट, हाम्रो ज्ञान विज्ञानका कुराहरूबाट चाहिँ संसारका सारा मानिसहरूका लागि एउटा मार्ग मिल्न सक्छ होइन। हामी प्रयास गर्दै रहनेछौँ, हामी सिकिरहनेछौँ। सिक्दा सिक्दै सिक्दा सिक्दै यही सिकाइ एउटा भोलि समग्र मानिसहरूको लागि एउटा पाठशाला बन्न सक्छ, नबल्ला हुन सकिन्न। जसको लागि चाहिँ हामी आफ्नो ठाउँबाट निकै इमान्दारीपूर्वक, एकदम सचेत, एकदम होसियारीपूर्वक हामी अगाडि बढिराख्नुपर्छ भन्ने कुरा हो। कति टाइम लाग्छ गुरु?
5 मिनट लाग्छ। हामी कति
5 मिनटको टाइम लाग्ने चाहिँ हामी 5 मिनटको समयसम्म उहीँ पर गएर बसौँ न त, काम छ।
घाम छ कि आउनु हुन्छ र पनि केही छैन, आउनुहोस्।
हामी चाहिँ अब हामीले इन्भाइट गरिसकेका छौँ, त्यो भएको कारणले गर्दाखेरि अब हामी उहाँको प्रतीक्षामा मतलब रहनेछौँ। अब हामी उहाँको प्रतीक्षापछि हामी चाहिँ हाम्रो आफ्नो आजको गन्तव्यतिर, आजको हाम्रो डेस्टिनेसनतिर हामी अगाडि बढ्छौँ। गुरु हजुर, यहाँको समय बताइदिएछ त मैले देखेन यति बेला।
यहाँको समय 10 बजेर 11 मिनट छ।
यति बेला यो हामी सन्देश चाहिँ हामीले मलेसियाको शाह आलम अनि सेलेङ्गर स्टेट 27बाट चाहिँ हामीले यो सन्देश हजुरहरूलाई प्रवाह गरिरहेका छौँ। हामीलाई हेरेर बस्नुहुने हाम्रो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर मिस म्याम, गुरुवर्गहरू, गुरु हजुरको र मेरो यो गुड मर्निङ हजुरहरूलाई शुभ बिहानीको गुड मर्निङ सन्देश, हाम्रो नमस्कार, गुड मर्निङ हजुर सबैजनालाई टक्र्याउन चाहन्छौँ। हामी गुरु हजुर र म एकदमै स्वस्थ छौँ र एकदमै ह्याप्पी छौँ। I hope हजुर पनि एकदमै स्वस्थ अनि एकदमै ह्याप्पी होइसिन्छ भन्ने गुरु हजुर म आशा, भरोसा र विश्वास गर्दछौँ।
हामी बाहिर लाग्यौँ होला म्याडम?
ओके, अल राइट, गुरु हजुर हामी चाहिँ अगाडि बढिरहेका छौँ,
होइन, हामी निस्किन लाग्यौँ होला।
किनकि आजको यात्रा निकै एकदमै सभ्य र भव्य हुने कुरा हामीले सोचिरहेका छौँ।
हजुर,
यो कुरा
उहाँहरू पनि एलआरटीमा जान लाग्नु भयो, आफ्नै वेशभूषामा हुनुहुन्छ।
म चाहिँ माना
उहाँहरू मगर सरहरू हुनुहुन्छ होला सायद।
हो। Oh my God, okay okay okay. हामी चाहिँ हजुरहरूलाई परिचय पनि दिन चाहन्छु। म मेघ श्रेष्ठ अनि मेरो घर चाहिँ बागमती प्रदेश, रामेछाप जिल्ला, चुनापाती गाउँपालिका, वडा नम्बर 2 अनि राप्चे भन्ने ठाउँमा पर्छ।
सर आउनु
ओके, हामी डेस्टिनेसन र गन्तव्यतिर हामी चाहिँ अगाडि बढ्नको लागि तयारी गरिरहेको छौँ।
केएलसम्म।
Thank you so much sir.
हजुर कहाँ
मेरो चाहिँ बायाँ हात भयो।
म खाइसकेँ केलतिरै हो सर।
केएलतिरै हो?
यहाँ चाहिँ
प्रोग्राम केही छ?
प्रोग्राम छ सर। हजुर तपाईँहरू
ओके, यहाँ सरहरू पनि आज बाहिरको लागि तयारी गर्दै हुनुहुँदो रहेछ।
हाम्रो पनि सानो हाम्रो चाहिँ
एकदमै खुसी लाग्यो।
ए कसरी चिन्नुभयो डिएक्सनको भन्नु?
डिएक्सनबाट त म त फात्तै पत्ता लगाइदिइहाल्छु।
ऱ्यापो कहाँ एलआरटीसम्म हो?
यो गाडी त चलाइरहेछ त फेरि।
Okay, thank you so much हजुरहरूलाई। हामीले यो दृश्य देखाइरहेका छौँ।
ल म्याडम हामी पछि कुरा
हामी यात्राको चाहिँ तयारी गरिरहेका छौँ। यो यात्रामा हजुर सबैजना चाहिँ सँगै हुनुहुनेछ, हामीलाई हेर्नुहुनेछ। हामी तयारी गर्छौँ। हाम्रो कति बेलाको समय कहाँ आइपुग्यो?
त्यसलाई मानेर यही।
गुरु हजुर यता जाउँ न त, हामी यता गएर बसौँ न। गुरु हजुर यता बसौँ न, हामी चाहिँ यहाँ बसौँ न।
ए
हामी यहाँ आउनु त तपाईँको परिचय गराउनु कि मैले।
ए हुन्छ
Thank you so much. हामी चाहिँ यहाँनिर बस्छौँ र अब हाम्रो ग्राफ आउने लागेको छ। हामी चाहिँ ग्राफमा जान्छौँ। त्यो भएको कारणले गर्दाखेरि गुरुहरू त्यहाँ सरहरूसँग कुराकानी गर्दै हिँड्छौँ। उहाँ सरहरू पनि आज बाहिरको यात्रामा होसिँदो रहेछ। त्यो भएको कारणले आजको दिन हामीले जति सक्दो चाहिँ एकदमै सभ्य अनि भव्य बनाउने हामीले जमर्को गरिरहेका छौँ। यो छुट्टीको समयलाई एकदमै बेस्टभन्दा बेस्ट बनाउने जिम्मेवारी हाम्रो हो। त्यसैले गर्दा आजको यो छुट्टीको दिनमा हामीले कहाँ कस्तो ठाउँमा समयलाई इन्भेस्ट गर्ने भन्ने कुरा चाहिँ हामीमा रहन्छ। त्यो भएको कारणले गर्दाखेरि आजको यो समय चाहिँ हामीले निकै सही ठाउँमा सदुपयोग गर्दैछौँ र हाम्रो लागि मात्रै नभइकन यो चाहिँ समग्र मानिसहरूको लागि पनि एकदम बेस्टभन्दा बेस्ट हुनेछ भन्ने कुरा चाहिँ हामीले सोचेका छौँ। यही कुरा चाहिँ हामी गर्न चाहेँ र अब हाम्रो चाहिँ I hope हाम्रो चाहिँ ग्राफ आइसकेको छ। यही गाडीमा चाहिँ हामी जाँदैछौँ। ग्राफ आइसकेछ, हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। हाम्रो चाहिँ गुरु हजुर यहाँनिर गइसक्नु भएको छ। अब हामी चाहिँ सबै ग्राफ आइसक्यो हाम्रो। हामी चाहिँ
अझै अझै
ल अब हामी चाहिँ ग्राफ पनि चढिसके।
चढिसक्यौँ हामी है।
गुरु हजुर चाहिँ यतापट्टि बस्नुपर्ने रहेछ कि हजुर समय मोबाइल यता चाहिँ म बस्नुपर्ने रहेछ।
म चाहिँ यहाँ क्यामराम्यान हुनु, फोटो खिचाउने भनेको थिएँ।
किन ए फोटो है।
ल हाम्रो यात्रा निरन्तर जारी छ। हामी चाहिँ
Okay, thank you so much गुरु हजुर, हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि मैले चाहिँ त्यहाँ अघि हजुर सरहरूसँग बिजी भइसक्थ्यो होइन, अनि मैले चाहिँ मेरो आफ्नो परिचय दिएँ। अब आज चाहिँ हजुरले पनि हाम्रो यो टाईटानिक परिवारलाई चाहिँ हजुरले पनि आफ्नो परिचय दिइसिनका लागि म हजुरलाई विनम्र अनुरोध गर्दछु। हजुरले आफ्नो सर्टमा आफ्नो परिचय दिइसकेको हजुर
हस् हजुरलाई धन्यवाद। र जति पनि हेरिरहनु भएको छ हाम्रो मेक सरको YouTube channel, TikTok, Facebook page होइन हजुर,
त्यो पनि सबै कुरा भन्छु।
र सम्पूर्णमा नमस्ते। म सुरज राई, मेरो घर पूर्व धनकुटा, हाल मलेसिया, सालम सेक्सन 27। र आजको हाम्रो यात्रा केएलसम्मको यात्रा छ र सम्पूर्णले हेरेर साथ दिनुभएको छ र मलाई छोटो आफ्नो परिचय र आफ्नो भनाइ छोटो मिठो राखिदिनु भनेर चाहिँ भन्नुभयो मेक सरलाई धन्यवाद। मेक सर, मैले यति नै भन्न चाहेँ, अरू कुराहरू हजुरले प्लस गर्नु सक्नुहुन्छ। 9 मिनट भइसकेको छ सर, कति मिनटसम्म?
Okay okay okay, thank you so much. गुरु हजुरलाई धेरै धेरै धन्यवाद छ। गुरु हजुरले आफ्नो चाहिँ परिचय दिइसक्नु भएको छ र गुरु हजुरले आजको हाम्रो यात्राको डेस्टिनेसन पनि कहाँसम्म हो भन्ने कुरा चाहिँ बताइसक्नु भएको छ। I hope हाम्रो यात्रासँग हजुर पनि सँगै रहनुहुनेछ र हामी जहाँ भए पनि जस्तो अवस्थामा भए पनि अब चाहिँ के छ भन्दाखेरि हजुरहरू पनि जहाँ हुनुहुन्छ जस्तो अवस्थामा होइसिन्छ, हामी हजुरको पनि यात्रा सफलताको चाहिँ हामी शुभकामना दिन चाहन्छौँ र हामी यात्रामा छौँ।
एकदम।
त्यसैले गर्दाखेरि I hope आजको यात्रा हजुरको साथ सपोर्ट र मायाले गर्दाखेरि गुरु हजुर मेरो यात्रा पनि एकदमै सभ्य र भव्य अनि एकदम सफल हुने भन्ने कुरा आशा र अपेक्षा गर्दै हामी अहिलेको यो भिडियो सन्देश हामी यति नै हजुरलाई दिन चाहन्छौँ र बाँकी फेरि हामी अर्को एपिसोडमा हजुरलाई विशेष welcome हामी गर्ने नै छौँ। त्यति दिनसम्मको लागि मेरो गुरु हजुर सुरज राई र म मेघ श्रेष्ठलाई पनि बिदा दिनुहोस्।
हस्, नमस्ते।
गुड मर्निङ डिएक्सन। हाम्रो देश हाम्रो नेपाल, जय देश जय नेपाल।
Good morning.
Thank you.
Thank you.